अर्काको आङमा चाहिँ भैँसी हिँडेको के अरे जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने। किन उहाँहरूले कुनै कसैसँग सरसल्लाह नगरिकन आफूले कमिटी बनाएर आज सिक्किममा उहाँहरूको कारण चाहिँ सिक्किमे सेड्युल कास्टलाई लज्जित बनाएको हामी देख्छौँ। अनि उहाँहरूको कारणले गर्दा आज धेरै कुराहरूमा हामी सिक्किमे सेड्युल कास्ट भन्न सकिरहेका छैनौँ। किनभनेदेखि हामीले ल डिपार्टमेन्टलाई हामीले चाहिँ अमान्य बनाएर उहाँलाई मान्य बनाएको उहाँले लेटर पनि उहाँले सार्वजनिक गर्नुपर्छ। किनभने भन्दाखेरि उहाँ जहिले पनि फोनमा धम्क्याउने कराउने हो कि शेखर सेवाको टिमले केही गर्दैन, अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट बोल्नु सक्दैन, जान्दैन। अनि मैले जेएम माले जस्तो व्यक्तिले तपाईँहरूलाई बोलाउँदा तपाईँहरू जानुहुन्छ, तपाईँहरूको भुल हो। तपाईँले जेएम मालेको ब्याकग्राउन्ड हेर्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। अनि कहिले पनि सङ्गठनलाई साथ दिएको छैन, जहिले पनि सङ्गठनलाई गाली मात्रै। अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको चुनाव चाहिँ भएन भनेर गीत गाउँदै हिँड्ने हो कि, तर आज उहाँ पनि एउटा अल सिक्किम दमाई समाजको प्रेसिडेन्ट हो, उहाँको पनि चुनाव भएको छैन, उहाँले पनि स्टिल 6 वर्षसम्म चलाइरहनु भएको छ।
आज विशेष तपाईँको जेनरल मिटिङ है, के उद्देश्यले राख्नु भएको?
सर्वप्रथम सम्पूर्ण सिक्किमे सेड्युल कास्टलाई अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको अध्यक्षको तर्फबाट केही कुराहरू म यहाँ राख्न गइरहेको छु। आज यो हाम्रो जेनरल मिटिङ विशेष कारण चाहिँ धेरै लामो अवधिदेखिको यो जुन चाहिँ पेन्डेमिक सिचुएसन, त्यहाँदेखि त्योभन्दा अगाडि धेरै कुराहरूले गर्दा हामीले चुनाव गर्न सकिरहेका थिएनौँ। तर अब त्यो बिचमा अरू व्यक्तिहरूले पनि उठेर चुनाव गर्ने विभिन्न खालको कुराहरू हुँदाखेरि हामीले चुनाव गर्ने प्रक्रिया धेरै अगाडिदेखि सुरु गरेका थियौँ, तर पनि कतिवटा कुराले हामीले चुनाव गर्न सकिरहेका थिएनौँ। र आज चाहिँ हामी सम्पूर्ण सिक्किमे सेड्युल कास्ट भेला भएर एडभाइजरहरू, अफिसर्सहरू, त्यहाँदेखि लिएर गएको गाउँबाट धेरै मान्छेहरू डिस्ट्रिक्ट वाइजबाट आएर आफ्ना कुराहरू हामीले राख्यौँ। र आज अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको तर्फबाट हामीले आफूलाई त्यस ठाउँबाट रेजिग्नेसन दियौँ र सम्पूर्ण एक्जिक्युटिभ कमिटीले रेजिग्नेसन दिएपछि आज नयाँ एउटा तदर्थ कमिटी बनिँदैछ। अनि हामीले एउटा घोषणा नै गरेका छौँ कि अब नयाँ एउटा इलेक्सन कमिटी बनिने वाला बनिएको छ र त्यो इलेक्सन कमिटीको चेयरम्यानको नाम हामी केही दिनपछि सार्वजनिक गर्नेछौँ। र आज चाहिँ अब सार्वजनिक हुन सकेको छैन, कारण नाम सबलाई थाहा छ, तर पनि एउटा उहाँहरू एउटा कमिटी बनाइसकेपछि कमिटी आफै मिडियामा आएर त्यो कहिले चुनाव हुन्छ, कसरी हुन्छ, कहाँ कहाँ गर्न सकिन्छ, को कोले भोट हाल्न सकिन्छ, त्यो सबै क्लज अनुसार जुन चाहिँ संविधानको धारा उपधारा अनुसार त्यो कुराहरू हुनेछ। र सम्पूर्ण सिक्किमे सेड्युल कास्टलाई व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट हामीले जति पनि काम गऱ्यौँ सिक्किमको सन्दर्भमा, अनि युवाहरूको लागि, युथहरूको लागि, अनि जहाँ जहाँ अन्याय अत्याचार हुन्छ, जुन जुन ठाउँमा अत्याचार हुन्छ त्यहाँ गएर सङ्गठनले व्यक्तिगत रूपमा मैले पनि गएर धेरै जग्गाहरूमा बोलिसकेको छु अनि उहाँहरूको लागि काम गरिसकेको छु। र आशा लाग्छ भविष्यमा अझै राम्रो, हामीभन्दा पनि धेरै राम्रो काम गर्ने व्यक्तिहरू यो सङ्गठनले पाओस्। यो सङ्गठनले यो पायो भने भविष्य आउने युवाहरूको लागि अनि सङ्गठनलाई अनि जातिलाई राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। अनि 2-4 दिन अगाडि अहिले सामाजिक सञ्जालमा, प्रेस मिडियामा सनसनी एउटा भएको छ, जो चाहिँ तपाईँको एडहक कमिटी भनेर। तर अब जुन चाहिँ यो हामीले चलाउँदै गरेको संस्था चाहिँ तपाईँको रेजिस्टर्ड बडी हो, तर उहाँहरूले चाहिँ हामीलाई नसोधिकन, पुरानो कमिटीलाई नसोधिकन त्यहाँनिर हामी मात्रै लु हामी तिनजना त हामी विघटन भयौँ अरे, त त्यसमा सङ्गठनमा एडभाइजरहरू हुनुहुन्छ, विभिन्न पदहरूमा चाहिँ उहाँहरूसँग सोधीखोजी नगरिकन, उहाँहरूले कुनै कसैसँग सरसल्लाह नगरिकन आफूले कमिटी बनाएर आज सिक्किममा उहाँहरूको कारण चाहिँ सिक्किमे सेड्युल कास्टलाई लज्जित बनाएको हामी देख्छौँ। अनि उहाँहरूको कारणले गर्दा आज धेरै कुराहरूमा हामी सिक्किमे सेड्युल कास्ट भन्न सकिरहेका छैनौँ। किनभनेदेखि हामीले सिक्किमे सेड्युल कास्टको मान मर्यादा इज्जत प्रतिष्ठालाई हामी माथि पुर्याएका थियौँ। तर यस्ता व्यक्ति जो चाहिँ नकारात्मक सोच भएका व्यक्तिहरूले आज सङ्गठन चलाउँछु, सङ्गठनमा काम गर्छु भन्ने जुन चाहिँ हेतु छ, युवाहरू खबरदार, तपाईँहरू राम्रो मान्छेसँगको पासमा लागिदिने र त्यहाँ पनि राम्रो व्यक्तिहरू हुनुहुन्छ, हामी चिन्छौँ, धेरै व्यक्ति चिन्छौँ। र यहाँ सिक्किममा दुईवटा कमिटी भन्ने कुरा छ, तर हाम्रो पक्षमा, हाम्रो नजरमा दुईवटा पक्ष, दुईवटा कमिटी छैन। किनभनेदेखि जातलाई जातिलाई छुटाउने धेरै तत्त्वहरू छ।
अघि उहाँहरूको पछाडि धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ फुटाउन खोज्दैछन्। खबरदार, सिक्किमे सेड्युल कास्ट फुट्नु हुँदैन। अनि म नै भोलि गएर सङ्गठनको अध्यक्ष हुन्छु भन्दिनँ, भोलि गएर सङ्गठनको सेक्रेटरी हुन्छु भन्दिनँ, ट्रेजरर हुन्छु भन्दिनँ, जो पनि हुन्छ उहाँलाई हामी सघाउँछौँ। अनि आउने दिनहरूमा सङ्गठनले जति पनि जे जे काम गर्नुपर्छ गर्नेछ। र आज इलेक्सन कमिटी बनिएको छ र इलेक्सन कमिटीले तुरुन्तै 2-4 दिनभित्रमा उहाँहरूले प्रेस माध्यमै कसरी उहाँहरूले काम गर्नुहुन्छ, को को कमिटीमा छ, सम्पूर्ण कमिटीहरू आएर यो कुरा उहाँहरूप्रति राख्नुहुनेछ। हगि त्यसले गर्दाखेरि आज जति पनि सिक्किमबाट आउनुभएका अनुसूचित जातिका मेम्बरहरूलाई मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो फोनिक मार्फत कसैलाई पत्रचार नगरिकन उहाँहरू आउनुभयो, एकदमै उहाँहरूप्रति हामी धन्यवादी छौँ। र फेरि पनि सिक्किमे सेड्युल कास्टको लागि काम गर्ने आशा, अभिलाषा, उत्सुकता राख्दै अनि सिक्किमलाई राम्रो होस्, सिक्किमे सेड्युल कास्टलाई राम्रो होस्, जहाँ पनि हुन्छ हामी अन्यायको विरुद्ध, अन्यायको खिलाफ हामी बोल्नेछौँ। अन्यायको लागि कहिले पनि व्यक्तिगत रूपमा म शेखर सेवा चाहिँ अन्याय जहाँ हुन्छ हाम्रो मान्छेलाई म पछाडि हट्ने छुइनँ। अघि पनि मेरो सम्भाषणमा राखेँ, जतिन्जेल यो बात छ यो सिक्किमे सेड्युल कास्टको लागि र सिक्किमको लागि चट्टान जस्तो भएर म अगाडि उभिने मैले वचन दिइसकेको छु। म यो काम गर्छु पनि र भविष्यमा यो सायद चुनावमा उठिहालेछ भनेदेखि आफ्नो प्लान एन्ड प्रोजेक्सनहरू हामी लिएर आउनेछौँ। र यदि हामीले काम गरेको सिक्किमे समाजमा ठिक लाग्यो भनेदेखि हामी अवै तपाईँहरूसँग यदि भोटमा उठ्यो भने तपाईँहरूले को राम्रो मान्छे छ, कसले काम गर्छ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ भन्ने मेरो आशा पनि छ।
तपाईँहरूले त आज अब इलेक्सन कमिटी फर्म गर्नुभयो नि त होइन, तर विगत 2 दिन अगाडि मात्र अर्को तपाईँहरूकै सङ्गठनले, अर्को पक्षले पनि त इलेक्सन कमिटी गठन गरेर 30 तारिकको उहाँले त डिक्लेयर गर्नुभएको छ इलेक्सन हुँदैछ भनेर। त्यो विषयमा चाहिँ तपाईँलाई के भन्नु छ? किनभने अब तपाईँले अर्कै डेट अब भन्नुहुन्छ, उहाँहरूको अर्कै छ डेट त, तर 30 तारिक त उहाँले डिक्लेयर दिइसक्नु भएछ होइन, त्यसमा चाहिँ तपाईँलाई के छ भन्नु?
अब मेरो आपत्ति भन्ने कुरा केही पनि छैन, मेरो आपत्ति छैन, सङ्गठनको आपत्ति छैन। आज हामीले हामी रिजाइन दियौँ, रेजिग्नेसन दिएपछि अब हामी इलेक्सन कमिटी बनिएको छ। इलेक्सन कमिटीले जस्तो घोषणा गर्नुहुन्छ, जस्तो उहाँहरूले नियम कानुन बनाउनुहुन्छ, त्यो अनुसार जो जो पनि तपाईँको कन्टेस्ट गर्नुहुन्छ हो कि हिजो बनिएको जो कमिटी छ उहाँहरू कुनै तपाईँको सङ्गठनको सदस्य पनि होइन। तपाईँको उहाँहरू जो जो बनिएको छ होइन, जो जसलाई उहाँले कमिटीमा राखेको छ उहाँहरू कुनै पनि तपाईँको सङ्गठनमा आबद्ध भएको हामी देख्दैनौँ। किनभनेदेखि हामीलाई थाहा छ पुरानो पहिला बनिएको भन्छन् है, तर अब यहाँ मेम्बरसिप हामीले धेरै यसमा सेड्युल कास्टमा दुईवटा कुरा छ, जो पनि कन्भर्ट हुन्छ क्रिस्चियनिटीमा कन्भर्ट हुन्छ उहाँहरूलाई सेड्युल कास्टमा गनिँदैन। त्यो कारणले गर्दा पनि हामीले धेरै यसको चर्चा परिचर्चा गऱ्यौँ अनि त्यसले गर्दाखेरि हामीले यो काम गर्न सकिरहेका छैनौँ। किनभनेदेखि एकैछिनमा हुने कुरा होइन र क्रिस्चियनहरूको लागि पनि हामीले धेरै कामहरू गरिसकेका छौँ। हामीसँग जो जो क्रिस्चियन साथीभाइहरू हुनुहुन्छ उहाँहरूको टिम टोलीसँग हामी बारम्बार भेटेर काम बातचित गर्दैछौँ। तर कतिवटा कुरा अब यो कोभिडले गर्दा कति काम गर्न सकेनौँ। हामीलाई पनि दुःख लाग्छ है, हाम्रो मान्छे छुट्नु भएको छ, हामीलाई पनि दुःख लाग्छ, हाम्रो मान्छेले त्यो फेसिलिटी पाएको छैन त्यो पनि दुःख लाग्छ। तर संविधानलाई त हामीले मान्नु पर्यो। यति मात्रै हो। अब हिजो बनिएको कमिटीले चुनाव गर्ने या नगर्ने भोलि गएर डिसाइड हुन्छ, डिसिजन हुन्छ। किनभनेदेखि हामी दुइटै पक्ष, उहाँहरू पनि आएर इलेक्सन कमिटी, त्यताको पनि इलेक्सन कमिटी, यहाँको पनि इलेक्सन कमिटी बसेर कस्तो निर्णय गर्नुहुन्छ, के निर्णय हुन्छ, या अगाडि जानु सक्छ या पछाडि जानु सक्छ। र म उहाँहरूलाई एउटै कुरा म बिन्ती गर्न चाहन्छु, एउटै ठाउँमा एउटै प्लेटफर्ममा तपाईँको यो चुनाव हो भने सिक्किमे समाजमा, सिक्किमे एउटा राम्रो सभ्य समाजमा सेड्युल कास्ट एसोसिएसनको अथवा सेड्युल कास्टको एउटा राम्रो छवि बनेर जाओस् भन्ने म आशा गर्छु। अब हामी त्यहाँ सङ्गठनमा काम गर्दा उहाँहरूलाई अब कतिवटा कुरा चित्त नबुझ्ने पनि हुनसक्छ, किनभने सबैले हामीलाई मन पराउँछन् भन्ने, हामीले गरेको कामलाई उहाँहरूले मान्छन् भन्ने काहीँ केही छैन। तर जति पनि तपाईँको जो जसले हामीलाई मान्नुहुन्छ त्यति हामीले चिन्नुहुन्छ, जसले मान्नुहुन्न उहाँहरूले हामीलाई चिन्नुहुन्न हो कि। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मेरो भन्नु केही छैन, उहाँहरूले पनि आफ्नो जातिको लागि राम्रै काम गर्नु चाहनु भएको। तर
सुन्नुहोस् न शेखरजी, भोटकै सन्दर्भमा कुरा गरौँ है। जति पनि क्रिस्चियनहरू हुनुहुन्छ है, क्रिस्चियन समुदायबाट हुनुहुन्छ र सेड्युल कास्टबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पालि आउने इलेक्सनमा भोट लाउनु पाउनुहुन्छ कि हुँदैन, त्यो बताइदिनुहोस्।
पहिला पनि हामी चुनावमा उठ्दाखेरि इलेक्सन कमिटीले नै कन्फर्म के अरे डिक्लेरेसन दिएको, त्यतिखेर त्यस्तो केही थिएन।
थिएन, रिलिजन हालिएको थिएन। योपालि पनि त इलेक्सन कमिटी बनिएको छ। इलेक्सन कमिटीले कस्तो खालको डिसिजन गर्नुहुन्छ, इलेक्सन कमिटीले कस्तो खालको नियम कानुन ल्याउनुहुन्छ, त्यो माथि नै हुन्छ।
तपाईँहरू जातीय तौरमा त सबैजना मिलेर बसिरहनु भएको छ, तर धार्मिक तौरमा चाहिँ किन यसरी तपाईँहरू छुट्टिनु हुँदैछ?
हो,
जस्तै कि क्रिस्चियनले भोट हाल्नु पाउँदैन भन्ने यो कुरा चाहिँ किन अगाडि आउँदैछ?
होइन, एउटा कुरा चाहिँ के छ भनेदेखि All Sikkim Schedule Caste Welfare Association भनेपछि सेड्युल कास्ट भनेपछि त्यहाँ चाहिँ टोटल्ली तपाईँको सेड्युल कास्ट मात्रै हो, जात होइन है। यो जातमा त आज भारतवर्षमा हेर्नु भने त धेरैवटा जातहरू सेड्युल कास्टहरू छन्, सिक्किममा चाहिँ कामी दमाई सार्की छन्। त्यसमा पनि तपाईँको कन्भर्ट भइसकेपछि उहाँहरू माइनोरिटी हुन्छ। तर पनि सिक्किमको सन्दर्भमा धेरै चान्सेसहरू छ त्यो चिजलाई हामीले सामान्य गर्ने है, धेरै धेरै चान्सेसहरू छ। तर यसमा चाहिँ अब धेरै पहल गर्नुपर्छ, धेरै मसौदाहरू गर्नुपर्छ, धेरै कुराहरू हामीले गर्नुपर्छ। अब यो आउने चुनाव जो सङ्गठनको चुनाव छ, यसमा चाहिँ इलेक्सन कमिटीले जस्तो डिसिजन लिन्छ, इलेक्सन कमिटीले जस्तो खालको निर्णय लिन्छ, त्यो निर्णयलाई नै हामी सर्वेसर्वा लिन्छौँ।
भनेपछि 30 तारिकको इलेक्सन जो हुनेवाला छ, जो अस्ति 2 दिन अगाडि घोषणा गरेको छ, त्यसलाई चाहिँ तपाईँहरू मान्नुहुन्छ या मान्नुहुन्न?
हामी अब अहिलेसम्म हामी एक्जिस्टिङ कमिटीलाई चलाएर आएको छौँ। एक्जिस्टिङ कमिटीलाई अहिलेसम्म हामीले लिएर हिँडिरहेको छौँ। अब उहाँहरूले भन्नुहुन्छ उहाँहरू मान्य छैन, कुनै के छैन, ल छ, ल डिपार्टमेन्ट भनेर ल डिपार्टमेन्ट उहाँहरूलाई अघि पनि मैले भने, यदि ल डिपार्टमेन्टलाई हामीले चाहिँ अमान्य बनाएर उहाँले मान्य बनाएको उहाँहरूले लेटर पनि उहाँले सार्वजनिक गर्नुपर्छ, किनभने मान्छेलाई अन्यलमा राख्नु हुँदैन। किनभनेदेखि लले त्यस्तो कुनै एउटा लेटर दिएको छैन। किनभनेदेखि उहाँलाई लेटर दिएको छ, यदि लु अब के अरे नयाँ बनिएको कमिटीले चाहिँ तपाईँहरूलाई मान्य दिएँ भनेर तपाईँहरूलाई अमान्य भनेर हामीलाई लले लेटर पठाएको छैन। किनभनेदेखि अहिलेसम्म पनि लको नजरमा All Sikkim Schedule Caste Welfare एसोसिएसनको प्रेसिडेन्ट शेखर सेवा भनेर मेरोमा आजभन्दा एक महिना अगाडिको लेटर हामीसँग छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेसम्म हामी स्टिल सेड्युल कास्ट एसोसिएसनको काम गर्दैछौँ। र अब 30 तारिक हुन गइरहेको चुनाव चाहिँ अब यो हामीले अब यो नयाँ कमिटी के अरे यो इलेक्सन कमिटी बनिएको छ, उहाँहरू बसेर कस्तो छलफल गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, उहाँहरूले जे डिसिजन लिनुहुन्छ है। अब चुनाव 30 तारिकको चुनाव जहाँसम्म हामी मेरो व्यक्तिगत रूपमा अनि सङ्गठनको अहिलेसम्मको एक्जिस्टिङ कमिटीको तर्फबाट त्यो चाहिँ तपाईँको पुराभन्दा पुरा अमान्य हो अनि यो चाहिँ इलिगल हो।
जीएम मालेले तपाईँमाथि लगाउनु भएको एलिगेसन्समा तपाईँको भनाइ के रहेको छ?
होइन, अब यो एकअर्कामा हिलो छापाछाप गर्ने काम म गर्दिनँ। उहाँ जस्तो म होइन, उहाँको जस्तो प्रविधि मेरो छैन। किनभनेदेखि उहाँ जस्तो प्रविधिको छ, आज उहाँसँग धेरै युवाहरूलाई उहाँले डोराइरहनु भएको छ, तर उहाँलाई युवाहरूलाई पनि उहाँले मिसगाइड गर्नुहुँदैछ। किनभनेदेखि उहाँले युवालाई मिसगाइड गर्नु भनेको त भोलिको भविष्य उसको अन्धकार पार्नु हो। अनि जीएम माले साहब चाहिँ सङ्गठनमा जो जो तपाईँको काम गर्नुहुन्छ उहाँहरूको विरोधी नै हो। अनि आज मैले अघि पनि मेरोमा एउटा दस्तावेजै छ, ल डिपार्टमेन्टले पठाएको हो कि 2008मा जीएम मालेलाई एउटा थ्रेटनिङ पनि आएको छ, तिमीले यस्तो काम गर्नु हुँदैन तिमीले भनेर हाम्रोमा लेटरै छ हो कि। त्यसले गर्दा जीएम मालेको छवि भन्ने कुरा उहाँको नाम बराबर लिन पनि मलाई उचित लाग्दैन। उहाँ सिनियर हो, हामीभन्दा धेरै उमेर पाएको हो, तर उहाँकोबाट हामीले दुईवटा कुरा सिक्नुपर्ने हुन्छ, उहाँकोबाट दुईवटा कुरा राम्रो कुरा हामीले जान्नुपर्ने हुन्छ। तर उहाँकोबाट जहिले पनि हामीले नेगेटिभ मात्रै सिक्छौँ। अनि उहाँ घरभित्र बसेर घरको व्यवस्था कुरा नगरौँ होला, अनि उहाँ बसेर हामीले गरेको जातिभित्र के अरे भएको हेला होचोलाई हेरेर, हेला होचोको कुराहरू गरेर, हेला होचोमा हामीलाई के अरे गर्दाखेरि हामी गएर बोल्दाखेरि उहाँ जहिले पनि फोनमा धम्क्याउने कराउने हो कि शेखर सेवाको टिमले केही गर्दैन, All Sikkim Schedule Caste Welfare एसोसिएसनको प्रेसिडेन्ट बोल्नु सक्दैन, जान्दैन। अनि मैले भने हामी बोल्नु सक्दैन, जान्दैन, it's okay, तर हामी जातिको लागि काम गर्न सक्छौँ, हामी सिक्किमको लागि काम गर्न सक्छौँ, सिक्किमको सरकारसँग हामी मिलेर काम गर्छौँ। सिक्किमे सरकारलाई पनि हामी हरेक सङ्गठनले, हरेक जातिले त्यो के अरे सरकारसँग मिलेर काम गर्नुपर्ने हुन्छ। र आज मान्छेले सबै ठाउँ सिक्किमे सेड्युल कास्ट शेखर सेवालाई देख्छ। म अरूभन्दा धेरै एक्टिभ भएर काम गर्छु। अनि म यो हाम्रो जातिलाई पर्दा म दुःख सहन सक्दिनँ अनि देख्न सक्दिनँ। त्यसले गर्दा म जहाँ पर्छ म त्यहाँ गएर बोल्छु, जहाँ जे अन्याय हुन्छ त्यसको लागि म पछि हट्दिनँ। र जीएम माले साहब अनि उहाँको टिम ओके, अस्तिको दिन पनि त्यो मिटिङमा पनि उहाँहरूले सबैले रिक्वेस्ट गर्नुभएछ, नगरौँ यस्तो खालको कुरा नगरौँ, यो काम नगरौँ भन्दा पनि जीएम माले साहबले भन्नुभयो अरे आज हुनैपर्छ, गर्नैपर्छ, नभए चाहिँ हुँदै हुँदैन भनेर उहाँको एउटा ढिपीपन। मसँग धेरैजना मान्छेहरू जुड्नुभयो अनि उहाँहरूले भन्नुभयो सक्दै सकेनौँ त्यो मान्छे। अनि मैले भने आज जीएम माले जस्तो व्यक्तिले तपाईँहरूलाई बोलाउँदा तपाईँहरू जानुहुन्छ, तपाईँहरूको भुल हो। तपाईँले जीएम मालेको ब्याकग्राउन्ड हेर्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। अनि कहिले पनि सङ्गठनलाई साथ दिएको छैन, जहिले पनि सङ्गठनलाई गाली मात्रै गरेको छ। अनि उहाँ आजै ऊ अहिले पनि तपाईँको All Sikkim Schedule Caste Welfare एसोसिएसनको चुनाव चाहिँ भएन भनेर गीत गाउँदै हिँड्ने हो कि, तर आज उहाँ पनि एउटा अल सिक्किम दमाई समाजको प्रेसिडेन्ट हो, उहाँको पनि चुनाव भएको छैन।
उहाँले पनि स्टिल 6 वर्ष चलाइरहनु भएको छ। किनभनेदेखि अर्काको आङमा चाहिँ भैँसी हिँडेको के अरे जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने र सम्पूर्ण सिक्किमे दमाई समाजलाई पनि दमाई जातिलाई पनि भन्न चाहन्छु, उहाँले पनि चुनाव गर्नुपर्छ। किनभनेदेखि अर्का के अरे सङ्गठनमा हामी काम गरिरहेछौँ, उहाँलाई हामीले कहिले पनि होच्याएको छैन, तर उहाँले पनि चुनाव गर्नुभएको छैन। उहाँको पनि एक्सटेन्ड 3 जना 4 जना बसेर एक्सटेन्ड गरिरहनु भएको छ। त्यसले गर्दाखेरि सो जति पनि सिक्किमे जनतालाई, सिक्किमे सेलुकासलाई म बिन्ती गर्न चाहन्छु, हामीले सङ्गठनले गरेको काम र एक्जिक्युटिभ कमिटीले गरेको काम एकदमै तपाईँहरूले स्वीकार दिनुभयो र जति तपाईँले फेसबुक मिडिया हेरेर बसिदिनुहुन्छ उहाँहरूलाई शेखर सेवाको तर्फबाट र सङ्गठनको तर्फबाट जति पनि हामीले काम गऱ्यौँ भुलचुक भयो होला, सिक्किमे सेलुकासलाई फेरि पनि एकपल्ट माफ माग्न चाहन्छु। अनि भविष्यमा तपाईँहरूलाई यो केटाले यो कमिटीले काम गर्छ यदि भनेर तपाईँहरूले सोच्नुहुन्छ भनेदेखि फेरि पनि सिक्किमे सेलुकासको काम गर्न रेडी छौँ र पनि यदि सङ्गठनमा आइएन भने पनि फेरि पनि हामी सङ्गठनको काम गर्छौँ, जातिको काम गर्छौँ।
भनेपछि शेखर सेवा फेरि अब एकपल्ट चुनाव लड्छ त?
यसको अहिले केही डिसाइड भएको छैन। पछि गएर यसको जुन दिन चुनाव हुन्छ, प्रक्रिया स्टार्ट हुन्छ, त्यो दिन मात्रै निर्णय हुन्छ। अहिले यसो भन्न सकिँदैन, किनभनेदेखि मेरो फ्यामिलीहरूले पनि मलाई नउठे भन्छ, किनभनेदेखि धेरै मान्छेले गाली गर्दा फ्यामिलीलाई है, मेरो भाइ बिना, मेरो दिदीहरूलाई, मेरो आफ्नो आफन्तलाई पनि रिस उठ्छ, किनभनेदेखि आफ्नो दाजुभाइलाई कसैले गाली गर्दा, आफ्नो भाइ बहिनीलाई गाली गर्दा कसैले रिस उठ्छ। त्यसले सबै फ्यामिलीको एउटा फोर्स छ नउठ भन्ने। जहाँसम्म म उठ्दिनँ पनि होला, किनभनेदेखि नउठ्दा राम्रो गर्दा गर्दै नराम्रो मान्छे आउँदा सिक्किममा सेलुकासको लागि कस्तो काम हुन्छ, फेरि सेलुकासले शेखर सेवा पनि ठिक रहेछ भन्ने कुरा अनुमान लिन्छन् होला जस्तो लाग्छ। हेरौँ अब के हुन्छ, त्यो बातको बात हो। अनि युवाहरू यसमा आउन्, युवाहरू अगाडि बढुन्, युवाहरूको लागि एकदमै प्लेटफर्म राम्रो खुल्ला छ। तपाईँहरू आउनुहोस्, जातिको लागि काम गर्नुहोस्। एजुकेटेड युवाहरू हुन्छ, गभर्मेन्ट अफिसर्सहरू हुनुहुन्छ, पूर्व एमएलए विधायक मन्त्रीहरू हुनुहुन्छ, सिक्किम सरकारमा रहनुभएका एमएलएहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैले समेटेर काम गर्ने सङ्गठनमा मान्छे आओस् अनि जहाँ पर्छ जस्तो पर्छ हक अधिकारको लागि बोलिदिने, फाइट गर्ने आयोस्। मेरो चाहिँ भनाइ यति छ।
यहाँ एउटा प्रश्न छुटे जस्तो लाग्यो है। यो प्रश्न चाहिँ हाम्रो होइन, तपाईँहरूकै सङ्गठनभित्रबाट हामीलाई यो प्रश्न आएको छ है। म नाम पनि भन्न चाहन्छु, लोकेश ठटालजीले यो प्रश्न तपाईँलाई सोधिदिनु भनेर हामीलाई भन्नुभएको थियो है। अट्रोसिटीको केसमा तपाईँले धेरै नै बेसी बोलिएको देखिन्छ होइन, तर एउटा कुरा उहाँले भन्नुभयो कि अट्रोसिटीको केस जुन चाहिँ रिसेन्टली भयो 3 किताबमा, त्यसको बारेमा पनि तपाईँले मिडियामा आएर धेरै नै बोल्नुभयो। तर यसमा चाहिँ तपाईँले मिडियामा नआएर कि तपाईँले कानुनको यसमा गएर है कानुनी तौरले यो कुरालाई मिलाउन सक्नुहुँदैन थियो, किनभने यो कुरा सामाजिक सञ्जालमा जब बाहिर आयो, अट्रोसिटी भएको केस त अगाडि आयो, तर सँगसँगै यो कुरा पनि त आयो कि कसैको श्रीमतीलाई चाहिँ कसैको श्रीमानले चाहिँ भगाइदिएछ। त्यसले गर्दाखेरि अलिकति कता कता कतिजनाको मन पनि बिजायो होला होइन, त्यो कुराहरू छ। अनि यसमा चाहिँ तपाईँको क्ल्यारिफिकेसन के रहेको छ?
होइन, यस्तो छ, यो कुरा चाहिँ यस्तो हो, मैले धेरै अगाडि मैले यो त्यो सामाजिक सञ्जालमा मैले भनिसकेको छु, विवाह त कसैसँग पनि हुनसक्छ, हो कि तपाईँको विवाह स्त्री र पुरुष नै हुने हो। त्यसले गर्दाखेरि को विवाह, को बिहा गरेको, को नबिहा गरेको, लाने पनि बिहा गरेको, जाने पनि बिहा गरेको, हाम्रो त्यसमा आपत्ति केही छैन। तर अनि के अरे मैले त्यतिखेर मैले के भने विवाहमा उहाँहरूले जारी उठाउन सक्छ होइन, अर्काकोपट्टि लगेको भने उसले जारी उठाउनु दण्ड गर्न सक्छ, त्यसमा 1 रुपियाँ उठाए पनि 1 करोड उठाए पनि। तर यदि यो चाहिँ सेलुकासले लगेको हो, यो चाहिँ यो हाम्रो घरको बुहारी छोरी चाहिँ सेलुकासले लगेको हो भनेर होइन, यो चाहिँ हाम्रो छोरी चाहिँ आज हाम्रो बुहारी चाहिँ फल्नाले लग्यो भनेर उहाँहरूले लो अब आज आइन्दादेखि उता चाहिँ फल्ना फल्ना चाहिँ फल्ना बुहारी चाहिँ आएर हामीलाई हाम्रो सम्पत्तिमा दावेदार गर्न सक्दैन, ऊ चाहिँ आज मरे पनि के अरे तपाईँको कसैसँग बिहा गरेर गए पनि हामीप्रति चाहिँ केही छैन भनेर उहाँले दिन सक्थ्यो उहाँको फ्यामिलीले। तर यहाँ एउटा कुरा चाहिँ के भने तल्लो जातिले लगेकोले, निच्लो जातिले लगेकोले उसलाई चाहिँ आजदेखि हामी चाहिँ क्रियाक्रम गरेर गाईदान गरेर क्रियाक्रम गर्छौँ भने चाहिँ उहाँ चाहिँ भोइस क्लिप छ र हाम्रोमा लेखा पढे पनि छ, लेखेर दिएको पनि छ। अनि यसलाई हामीले कानुनी रूपमा काम गर्दैछौँ। अब एउटा चिज चाहिँ मैले पहिला पनि भने, योभन्दा अगाडि इन्टरकास्ट म्यारेजको पनि कुराहरू भयो, तर अब एउटा चिज चाहिँ सबैलाई जेल हाल्ने कुरा मात्रै सम्भव होइन, किनभनेदेखि मान्छेलाई पार्नु नमार्नु भन्छ नि होइन, सबैलाई बताउनु त पऱ्यो नि। हामी पनि यो संसारको एउटा अङ्ग हौँ, यो संसारमा हामी पनि कामी दमाई सार्की भएर होइन, एउटा मानव भएर बाँच्नुपर्छ। अनि मानवताको अहिले सिक्किममा तपाईँको हिजोको सहनु सक्ने सेड्युल कास्ट छैन, हिजोको तपाईँको के अरे कसैले धम्क्याउँदा धम्किने हाल्ने सेड्युल कास्ट छैन। अब सबै एजुकेटेड छ, वेल क्वालिफाइड छ, अफिसर्सहरू छ। जति तपाईँको अरू जातिमा अफिसर छ त्यति अफिसर हामीसँग पनि छ, जति अरूमा अनइम्प्लोइड छ त्यति रेसोमा हेऱ्यो भने हामीसँग त्यति नै अनइम्प्लोइडहरू हाम्रोमा छ। अब यो खालको तपाईँको आज पो उनीहरूले 2-3 दिन लुकाउँछ त पर्सि अर्कोले देखाउँछ, अर्कोले देखाउँछ, ए हाम्रो मान्छेले सेड्युल कास्टले अन्य जात लाँदाखेरि त क्रिया पो गर्नु हुँदो रहेछ भने अर्कोले थाल्छ, अर्कोले थाल्छ। त्यसो गर्दा समाजमा विकृति आउँछ होइन, समाजमा नराम्रो कुराहरू फैलिन्छ भनेर चाहिँ यो कुरा चाहिँ मिडिया मार्फत पनि खबरदार गरेको यो हाम्रो काम हो। अनि मिडिया मार्फत खबरदार गर्नु भनेको चाहिँ सम्पूर्ण मिडिया हेरेर बस्नेले ए अब सेड्युल कास्टहरूले यो कुरालाई आवाज उठाउन थालेछ, अब यो सेड्युल कास्टहरूले अब हाम्रो निम्ति बोल्न थालेछ भन्ने कुरा एउटा जागृति आउँछ भनेर हामीले काम गरेको।
एउटा अन्तिम प्रश्न चाहिँ तपाईँलाई, तपाईँहरूको सङ्गठन त एउटै हो तर दुईवटा भागमा अहिले बाँडेको हामीले सबै देखिरहेछौँ होइन। तपाईँहरूको एउटै प्लेटफर्ममा आएर यो सल्लाह मिलाउने कामहरू भएको छ या भएको छैन, त्यो चाहिँ अलिकति स्पष्ट गरिदिनु।
अब यस्तो छ, उहाँहरूले जहिले पनि तपाईँको बोलाउने तरिका है, हामीले बोलाउने तरिका एउटा कुरा चाहिँ के छ भनेदेखि कुनै पनि चिज चाहिँ मैले कसैको बिजाएको छुइनँ अनि सङ्गठनले कसैलाई बिजाएको पनि छैन। बेसिकल्ली उहाँले टार्गेटै शेखर सेवालाई गरेको छ। अनि शेखर सेवालाई टार्गेट गर्दाखेरि हद से ज्यादा बेसी भयो भनेदेखि हामीले पनि कसैसँग भेटेर गफ गर्नु जरुरी उचित छैन, किनभनेदेखि सिक्किम सेड्युल कास्टले देखेको छ, काम गरेको जानेकै छ। तर एउटा कुरा चाहिँ के छ भने आज हामीले जुन तरिकाले काम गर्दैछौँ, उहाँहरूले हामीलाई भन्छन् सेड्युल कास्ट एसोसिएसनको प्रेसिडेन्टले आफै कुद्दैछ, आफै गर्दैछ, हेन गर्दैछ, त्यो गर्दैछ। तर अब कतिवटा व्यवस्था हुन्छ, कतिवटा कारणहरू हुन्छ, त्यसरी आफै जानुपर्ने। म अलिकति खुल्ला छु, खुल्ला भएको कारणले अनि खुल्ला भएको कारणले गर्दा म अलिकति बेसी नै काम गर्छु। अन्त त्यसले गर्दाखेरि चाहिँ अब भोलिको दिन है अब हेर्दौँ के हुन्छ। अनि उहाँहरूलाई हामीले अब इलेक्सन कमिटी बनिएको छ, अब म फ्री भएँ हगि, मैले आज रेजिग्नेसन दिइसकेपछि, सङ्गठनले रेजिग्नेसन दिइसकेपछि अब उहाँहरूसँग बसेर बातचित गर्छु। किनभनेदेखि हिजो त म सङ्गठनको प्रेसिडेन्ट भएकोले गर्दा उहाँहरूसँग बातचित गर्ने सम्भावनै थिएन, सवालै थिएन, किनभनेदेखि हामी त स्टिल काम गरिरहेछौँ। तर हामीले धेरै उहाँहरूलाई लुज छोडेको, धेरै हाम्रो मान्छेहरू छोडेको, नभए यस्ता धेरै धारा उपधाराहरू चाहिँ उहाँहरू चुप्प लाग्न सक्थ्यो। तर अब उहाँहरूसँग बसेर बातचित गर्न सक्छौँ, उहाँहरूलाई भेटेर सरसल्लाह गरेर अब इलेक्सन कमिटी यताको बन्नेपछि उताको अलरेडी बनिसकेको छ, दुईपल्टको इलेक्सन कमिटी बस्छ या बस्दैन त्यो सेकेन्ड्री कुरा हो। तर म चाहिँ उहाँहरूसँग बसेर बातचित गर्छु के रहेछ उहाँहरूको भावना विचार, इलेक्सन हुने हो, अब इलेक्सन हुन्छ। अनि उहाँहरूले ल डिपार्टमेन्टको एउटा झुटो आश्वासन, ल डिपार्टमेन्टलाई बदनाम गर्ने काम उहाँहरूले गर्नुहुँदैछ। ल डिपार्टमेन्टले हामीलाई स्वीकृति दिएको छ भने चाहिँ, अनि म फेरि पनि अघि पनि भने, ल डिपार्टमेन्टले उहाँहरूलाई स्वीकृति दिएको छ भने उहाँहरूले फेसबुक माध्यममा हालिदिनु भयो भने हामी खुसी हुनेछौँ। अनि हामीले ल डिपार्टमेन्टलाई हिजो पनि चुनाव गर्ने हामीले दिएको छौँ, अब आज पनि हामी विघटन भयो भने हामीले आज पनि पुऱ्याउँछौँ र जो नयाँ कमिटी आउँछ उहाँसँग हामी मिलेर काम गर्छौँ।